सौता मेरी बैनी।
ओइ सियानी, के भयो? किन एक्लै बस्यो?
केही पनि भएन।
फेरि घरमा झगडा गरिस् क्या हो?
झगडा मैले गरेको होइन, जेठी भाउजूले आफै गरेकी हुन्।
जेठी भाउजूले के गरिन् र जेठी भाउजूले?
बारीमा त्यो छ्यापी उखालेको कति दिन भइसकेको थियो दाइ, कुहिन पनि लगाइसकेको थियो। मैले त्यो छ्यापी उठाउँदै थिएँ, जेठी भाउजू त्यति बेला आउनुभयो। मैले भाउजू यो छ्यापी किन यहाँ राख्नुभएको, उठाउन सक्नु भएन भनेर भनेको, उल्टै मलाई आरोप लाएर मलाई त लुस्न पो थालिन्। यहाँ ढाडमा पनि चोट लागेको तिनले हानेर।
कान्छी भाउजूले कुटिन् भने भए चाहिँ मैले पत्याउँथेँ, जेठी भाउजूले कुटिन् भनेर चाहिँ म पत्याउँदिनँ। नाटक गर्छेस्?
पत्याउनु भएन? किन पत्याउनु हुन्थ्यो र? तपाईँको त दुइटै भाउजू प्यारी, अझ त्यो कान्छी भाउजू बोक्सी। ती दुइटा मिलेर हाम्रो घर सर्वनाश गर्न खोजिरहन्, तपाईँलाई थाहा नै छैन। हुँदा हुँदा त्यो जेठी भाउजूले आज मलाई कुटिन्, तपाईँलाई विश्वास नै लागेन होइन? ठिक छ, विश्वास नगर्नु।
ल ठिक छ, मैले मानी जेठी भाउजूले तँलाई कुटिन्। तैँले पनि त जेठी भाउजूलाई केही अपशब्द बोलिस् होला, त्यही भएर जेठी भाउजूले कुटिन्।
मैले केही पनि भनेको थिएन। जब त्यो छ्यापी किन उठाउनु भएन भाउजू मात्र भनेको थियो, त्यत्तिकै आएर कुटिन् मलाई। पहिला तिनी त्यस्तै थिएनन्, तिनको बहिनी बोक्सी भएर तिनको पनि ठुलै भाउ बढे आजभोलि।
हेर सिँगानी, यहाँ कसैको भाउ घटेको बढेको भन्ने कुरै छैन। कान्छी भाउजू बोक्सी हो भने दिनदेखिबाट जेठी भाउजूको मन दुखिरहेको होला। त्यही मन दुखेको बेलामा तैँले चाहिँदो नचाहिँदो कुरा गरिहोलिस्, जेठी भाउजूले पनि सहन नसकेर तँलाई कुटिहोलिन्।
तँलाई पत्यार लाखाइन भनेर त तैँले अघि नै भनिसकिस् त, किन मेरो कुरा सुनेर बसेको? कहाँ जान लाएको गए हुन्छ नि सरासर।
ल तैँ भन् म के गरौँ? जेठी भाउजूले तँलाई कुट्यो भन्दैमा म पनि जेठी भाउजूलाई कुट्न जाउँ? हँ?
मैले तँलाई त्यस्तो भने? मैले तँलाई जेठी भाउजूलाई गएर कुट जा दाइ भनेर भनेको छु। उसै त मेरो दिमाग खराब भइरहेछ, त्यसैमाथि मेरो दिमाग चाट्ने काम नगर है।
हे भगवान्, तँलाई र आमालाई कहिले सम्झाउन नसक्ने भएँ मैले। दिनदिनैको यो कल झगडा देखेर यो घरदेखि टाढा गएर बस्न मन लाग्छ। बरु सहर जाउँ कि विदेश जाउँ? बरु विदेशै गएको राम्रो। विदेश गएर दुई पैसा जोडेर बिहेदान पनि गरेर यो घरबाट छुट्टिएर अर्को छुट्टै एउटा घर बनाएर बस्न पाए आनन्द हुन्थ्यो।
गए हुन्छ नि त, विदेश जाने हो कि सहर जाने हो? गाउँबाट टाढा जान पनि मेरो अनुमति चाहिन्छ र तँलाई? सोधेर जान बरु तेरो प्यारे दुईटी भाउजूहरूलाई।
मैले तँलाई सोधेको पनि होइन र त्यो दुईटा भाउजूलाई सोध्नु पनि परेको छैन। मलाई बस्नु परेको छैन यो झगडालु घरमा। मलाई इच्छै छैन यो घरमा बस्न भनेपछि म जान्छु।
यो त धेरै राम्रो कुरा हो नि। तेरो जसरी ठुल्दाइको बुद्धि पनि आइदिया भए हुन्थ्यो। ती दुईटी सस्नीलाई टिपेर अन्त्य गएको भए घरमा कति शान्ति हुन्थ्यो, आमा र म कति खुसी खुसीले बस्थ्यौँ।
तेरो इच्छा यही हो त?
अँ, मेरो इच्छा यही हो। कसलाई रहर हुन्छ र बोक्सी चुडेलहरूसँग बस्नलाई?
ल ठिक छ। हे भगवान्, यो सिँगानीको इच्छा छिट्टै पुरा गरिदेऊ। ल मैले तेरो इच्छा भगवान्लाई पनि सिफारिस गरिसकेँ, अब घर जाउँ।
नै, म जान्नु घर।
ए त नकर, हिँड, गुर्को उठेर हिँड घर हिँड। ल।
होइन, ती देवर बाबुले मलाई किन त्यसरी चियाएर हेरेका? कतै यो घरका मान्छेले मेरो रहस्य त थाहा पाएनन्? अह, थाहा पाएका छैनन्। यदि यिनीहरूले थाहा पाएको भए यसरी शान्त भएर बस्ने थिएनन्। खास गरी ती सासु आमा र ती जिरे नन्द, उनीहरूले यति बेलासम्म त घर उथुल पुथुल बनाइसक्थे। तिनीहरूले थाहा पाएका छैनन् र जबसम्म म मेरो उद्देश्यमा पुग्दिनँ तबसम्म थाहा दिनु पनि हुँदैन। अब मैले के गर्ने होला? अब ती देवर बाबु र सासु आमालाई पनि तह लगाउनु पर्ने भयो।
सीताराम, ओ सीताराम, सीताराम घर छैन कि आज पनि? ओ गङ्गाराम, गङ्गाराम,
हजुर दाइ,
सीताराम छैन?
छ दाइ, घरमै छ।
बोलाउ न, अस्ति त भेटिएन, आज भेटिन्छ कि भनेर आएको।
ए सीताराम बाहिर आइज त।
सीताराम बसौँ, म भेट्नै आएको। अहिले तँलाई कस्तो छ? कठै बोली त रत्ती भरै रहनेछ गङ्गाराम।
त्यही त दाइ, हिजोसम्म मान्छे देखे ढसिन्थ्यो, आज त ठिकै छ दाइ।
अनि वैद्यले के भन्यो त? निको हुन्छ हुँदैन के भन्यो?
अब वैद्यले के भन्नु,
तँ चुप लाग सीताराम, तैँले बोलेको मैले फिटिक्कै बुझिनँ। तेरै दाइ गङ्गारामलाई सोध्छु म, भन त के भन्न लागेको थिइस्?
वैद्य कहाँ गइरहेको छु दाइ, वैद्यले हप्ता 10 दिन आइराख्नु भनेको छ दाइ।
बोल्न त यसले निकै लामो बोल्यो, मैले त यति पनि बुझिनँ। यसको बोली के गरेर यस्तो भयो?
झम्के साँझमा म टोइलेट गएको थिएँ दाइ, यो कताबाट आएको थियो दाइ, यो टोइलेटको कुनामा उभिएर आ गरेर उभिरहेको थियो दाइ।
ओहो, यो रातिको कुरो भनेपछि लाटो बनजाग्रीको छाया पो पर्यो क्या हो? सीताराम, तेरो बोली मात्रै नआउने हो कि हात खुट्टा पोल्ने, झमझमाउने, टाउको दुख्ने, छाती दुख्ने, अरू पनि केही हुन्छ कि? खै के हो के हो, यसको त कुरै बुझ्न गाह्रो छ। ल ल, म गएँ, त्यो वैद्य कहाँ गइरहनु, निको हुन्छ, नआत्तिउ नआत्तिउ।
ल ल ल, त्यहाँ गइरहेको छु, भोलि पनि यसलाई लैजानुपर्छ दाइ।
ए ल ल, म हिँडेँ।
अब कोठाभित्र छिटी जाउँ।
नानी अझै रिसाइरहनु भएको छ? नरिसाउनु न, गल्ती तपाईँको पनि हो मेरो पनि हो। त्यो दिनमा हजुरले त्यस्तो कुरा नगरेको भए मैले तपाईँलाई हात छोड्ने थिइनँ होला। अन्जानमा गल्ती भइहाल्यो, घरमा कसैलाई नभन्नु है। नरिसाउनु न, भइगयो त, मलाई माफ गरिदिनु।
के माफ गरिदिनु हो? मेरो यहाँ कति शरीर दुखेको छ, तिमीले माफी माग्दैमा मेरो शरीर सन्चो हुन्छ?
म मालिस गरिदिन्छु नि त, नरिसाउनु न।
गर्ने बेला मन परी अहिले मालिस गरिदिन्छु रे। के गर्छौ मालिस?
नानी भयो के, नरिसाउनु न, माफ गरिदिनु भने त। भनेपछि मलाई माफ गर्नुहुन्न होइन? नानी नरिसाउनु न, जे हुनुभयो आजसम्म, अबदेखि यस्तो गल्ती हुँदैन, कसैलाई पनि नभन्नु ल घरमा।
ल ल, कसैलाई पनि केही भन्दैन। भयो अब,
एकचोटि हाँसिदिनु न त।
भयो अब, खुसी मिल्यो? मान्छेलाई त शान्तिले बस्न पनि नदिने।
ओहो, यो बोक्सी पो रहेछ। घरबाट निस्किँदा बाटोमा भेट नहोस् भनेको त झन् बाटोमै भेट भए। हे भगवान् बचाऊ, भगवान् मलाई बचाऊ, बचाऊ, हे भगवान् बचाऊ, हे भगवान् बचाऊ।
चन्मती कहाँ जाला के?
अनिता नानी, तिमी पो?
चन्मती, तिमीले मलाई देखेर आफ्नो मुख किन उता फर्कायौ?
त्यस्तो केही होइन, काइली सासूकोमा खाना खानु बोलाएको थियो, त्यहाँ खाना खानु गएर आएको, केही बिर्से कि भनेर पो म पछि फर्केर सोच्दै थिएँ। हेर न अनिता, म त्यहाँ खाना खाएर आएको, पेट काटेर गाह्रो भइरहेछ, घर गएर तर्पी बस्नु पर्यो। हामी पछि भेटेर कुरा गरौँला नि है।
बस के को पछि गफ गरौँला भनेको चन्मती तिमीलाई त्यस्तै गाह्रो भएको भने जाउ न बारीको बाटातिर गएर गर, म एकछिन यहाँ कुरेर बसौँला बरु, अनि आएपछि गफ गरौँला। अब तिमी यस्तो दौडिँदै गयौ भने म जस्तै कोही मान्छेले रोक्ला, झन् तिमीलाई नै गाह्रो हुन्छ। बरु जाऊ गरेर आऊ।
त्यसो भनेर कहाँ हुन्छ अनिता, यो त खुल्ला दिशा पिसाब मुक्त क्षेत्र हो, म त गएँ।
ए ल त नि त्यसमा लौ यति बिस्कुट खाएर जाउ नि त।
बिस्कुट? नै नै नै, मलाई पेट काटेछ, म घर जान्छु।
खाऊ न चन्मती, एउटा त खाएर जाऊ।
खाने।
हेत्तेरिका, एउटा बिस्कुट त खाएर गयो भने हुन्थ्यो होइन? यिनलाई पहलै लागेछ क्या? अरू बेला त खानेकुरा देखेपछि मरिहत्ते गर्छन्, यस्तो बिस्कुट दिँदा पनि खाइँदैन गाँठे। हो, यिनलाई पहलै लागेको, त्यही भएर म भन्छु के चन्मती, अरूको धेरै आश नगर, ताजा पकाएर खाने गर आफ्नो घरमा भनेर टेर्दै टेर्दिनन्। जहिले अरूको आशा नि, जहिले अरूको आशा नि, यति दियो नि खाम्ला। यिनलाई ताजा बासीको के मतलब? कसका रात 3 दिन बासी खाएर आइयो होला, अनि त्यसपछि पेट दुखेर छेर्न दौडे जस्तो छ।
मैले के गरेँ? आज आएर आफ्नै नन्दमाथि हात उठाएँ, तर माफी त मागेँ, माफी पनि दिइनँ। के यो कुरा उसको मनमा रला र फेरि उसले सासूलाई भनिदियो भने घरमा रडाको हुन्छ। त्यसै त घरमा सधैँ झगडा। कस्तो गल्ती गरेँ मैले? हे भगवान्, अब मलाई बचाउनुहोस्, हजुरको हातमा छ।
ए नन्द, किन त्यहाँ बसिरहेकी?
के होइन भाउजू, यत्तिकै बसेकी।
आऊ घर जाऊँ।
नाइ जान्न।
जान्न? अच्छा
हे भगवान्, यो बोक्सी यतै आउन लागि।
आइबसेको त देख्नै नहुने, के गर्ने होला?
अनि किन आएर बसेकी कि यहाँ एक्लै? के भयो तिमीलाई भन त? अँध्यारो मुख लाएर बसियौ त। होइन, घरमा कस्तो झगडा पऱ्यो क्या हो?
छैन भाउजू, कोसँग झगडा पर्नु, तपाईँलाई त्यस्तै लागे मात्र हो के। मैले आजभोलि सानोतिनो कुरामा झगडा गर्न छोडिसकेँ।
अब कहाँबाट आयो यस्तो बदलाव? तातो तेलमा पानी पर्दाखेरि चिटचिट गरे जस्तै बुरुक बुरुक उफ्रिने नन्दको व्यवहारमा कहाँबाट आयो परिवर्तन? म त छक्क परेँ गाँठे।
छक्क पर्नु पर्दैन के भाउजू, मलाई छ नि आमाले हो कि बिगार्न खोजेकिन्, त्यसैले म आजभोलि आमाको केही कुरा सुन्दिनँ नि त। अनि म कसैसँग ठुलो स्वरले पनि बोल्दिनँ। मेरो यस्तो व्यवहारले गर्दा होला हजुरलाई अचम्म लागेको। केही अचम्म मान्नु पर्दैन कि भाउजू?
बस तिमीले बुझेको जस्तै घर परिवारले नि बुझिदिने हो भने त घरमा कल झगडा लडाइँ केही पनि हुन्थेन नि। अब तिम्रो जस्तै उनीहरूको घैँटोमा घाम कहिले लाग्ने हो कुन्नी?
लाग्छ भाउजू बिस्तारै, तपाईँ केही चिन्तै नगर्नु न। उनीहरूको घैँटोमा घाम लागेन भने त पक्कै पनि घैँटोमा अस्तु लिएर गङ्गा नदीमा गएर बगाउनु पर्ला नि फेरि।
नानी, तिमी त मृत्युको मुखैबाट बचेर आए जस्तो कुरा गर्छौ त। होइन, त्यस्तो के गम्भीर चोट पर्यो र यस्तो कुरा गरे कि?
आफैले मलाई घाँटी च्यापेर मार्न खोज्छे, अझ के चोट पर्यो भन्छे। काहीँ नभएकी बोक्सिनी नाटक पनि कति गर्न जाने कि हो। यो त मेरो बाध्यता हो, तिम्रो अगाडि मौन भएर बस्ने, होइन भने त बोक्सिनीले मलाई एकै गाँसमा निलिहाल्छेस् नि।
ए नन्द बहिनी, पहिलो गाँसमै ढुङ्गा लाए चाहिँ हुप्प पर बसिरहेछौ त। होइन, के भयो फेरि?
केही पनि होइन भाउजू, मलाई आमाले गरेको व्यवहार सम्झिँदा रिसै उठेर आउँछ।
बस मलाई पनि तिम्री आमा मन पर्दैन। मेरो दिदीलाई देखि सहन्निन्, जहिले नि किच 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 मात्रै गर्छिन्। नन्द बहिनी, तिमीले चाहिँ मेरो दिदीमाथि त्यस्तो व्यवहार नगर है, फेरि तिम्रो र मेरो बिचमा पनि पर्ला नि।
के पर्ला नि भाउजू?
के हुनु, काटा काट मारामार त्यस्तै त्यस्तै त हो नि।
राम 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 राम, कहाँ त्यस्तो गर्नु नि भाउजू। म त तपाईँलाई भन्दा पनि जेठी भाउजूलाई धेरै माया गर्छु, जेठी भाउजूसँग कहिले झगडा गर्दिनँ के।
कति ज्ञानी मेरी नन्द बहिनी, तिमीलाई त मेरो उमेर पनि लागोस्, 100 वर्षसम्मको आयु होस् तिम्रो, कसैको नजर नलागोस्। ल जामिन गर।
होइन भाउजू, म अहिले घर जान्न, तपाईँ जानु, म एकछिनमा आउँछु नि।
होइन, एक्लै किन बसिरहनु पर्यो?
जामिन।
नाइ के?
ए ल त नि, ल ल तिमी बस्दै गर, म चाहिँ गएँ है।
ल हुन्छ।
ल।
ओहो, भरत कहाँ पुगेर आएको?
दाइ यसो पानी बनाएर आएको, सबै पात पतिङ्गरले पानी सबै टाल्लेछ, ट्याङ्की सबै सफा गरेर अनि आएको।
ए
अनि तपाईँहरू के कता हिँड्नु भएको त?
हामी खेततिर, खेतमा काम थियो।
ए अनि मैले एउटा कुरा सुनेको थिएँ, के हो खास कुरो?
के कुरो हो?
तपाईँको कान्छी बुहारी त बौसी हो रे भन्ने कुरो सुन्नमा आएको छ त, के हो कुरो?
तँलाई यस्तो नचाहिँदो कुरो कसले भन्यो?
गाउँभरि त्यस्तै हल्ला छ त।
ल, यस्तो नचाहिँदो कुरो गाउँमा कसले हल्ला फैलाएको छ सागर?
अब मलाई के थाहा ठुला बा, ऊ काकाले भने सुन्नु भएन, गाउँभरि हल्ला फिज्या छ रे। फैलायो होला नि तिनै झाँक्रीले। फलानाको घरमा देउता बसेका थिएँ, जोखाना हेर्दाखेरि कान्छी बुहारी त फ्याट्टै बोक्सी भनेर पत्ता लाएँ भनेर गाउँभरि फुर्ती झारेर हिँड्यो होला नि ती हामीले।
ए होला होला होला, झाँक्रीले मात्रै होइन अरूले पनि दुई कुरा थपेर बोल्यो होलान्।
भनेपछि मैले सुनेको कुरा सत्य रहेछ। अनि दाइ, तपाईँ भूत प्रेत बौसी यस्ता कुरामा विश्वास गर्नुहुन्छ?
विश्वास त हाम्रो घरको मान्छे कसैले गर्दैनन्, तर सुनाखरी झाँक्रीले तेरो बुहारी बक्सी हो भनेपछि हामी घरका मान्छे सब छक्क परेका छौँ।
हो, धामी झाँक्री ज्योतिषहरूले भन्ने नै यस्तै हो। उनीहरूले कमाइ खानु परेन, कमाइ खाने भाँडै त्यही हो। अन्धविश्वासको पछि लागेर कोही कसैमाथि यस्तो आरोप लाउन मिल्दैन। यदि यस्तो आरोप लागेको खण्डमा कानुनअनुसार कडाभन्दा कडा कारबाही भोग्नु पर्ला नि।
सुनि सागर, के भन्छ भरतले? सम्झ तेरी आमालाई।
के सम्झाउनु मैले ठुलो बा, तपाईँ गएर सम्झाउनु न, बेकार मलाई दोष लाउनुहुन्छ।
तपाईँहरू एकअर्कामा बाजाबाज नगर्नुहोस्।
भरत, मेरो बुहारी यसकी आमा उसैले होला नि गाउँभरि हल्ला फैलाएको।
पहिला घरको कुरा घरमा मिलाउनुहोस्। भोलि गाउँ समाजले तपाईँहरूलाई गर्ने व्यवहारले तपाईँहरूलाई नै अप्ठ्यारो पर्ला नि।
यता सुन भरत, मैले त कुरा बुझ्छु, तर घरका मान्छेले कुरा बुझ्दैनन्। के गर्ने के गर्ने? ल ल, गाउँलेले केही कुरा सोधिहाले भने पनि कुरो केही होइन भनेर मिलाएस्।
एकजनालाई भए पो सम्झाउनु ठुला बा, अब गाउँभरिको मान्छेलाई गएर सम्झाउनु भ्याउनुहुन्न के अरे काकाले?
हो त नि, पहिला आफ्नो घरको समस्या के हो त्यो मिलाउनुहोस्। गाउँतिरको कुरो त त्यसै मिलिहाल्छ नि।
ल ल, जाउँ जाउँ खेतमा जाउँ।
ल जाउँ।
हुँदा हुँदा त्यो जेठी भाउजू बनाउँदिले मलाई पिट्ने आँट गरी, अर्की त्यो कान्छी बोक्सिनी बनाउँदिले मेरो दिदीसँग न्यु नखोज है, न्यु खोजिस् भने मारिदिन्छु काटिदिन्छु भन्छे। अब यत्रो कुरा मैले आमालाई कसरी नभन्नु? भनौँ भने त ज्यानै धरापमा छ। होस्, अहिले केही पनि भन्दिनँ, पहिला आफ्नो ज्यान त बचाउनु पर्यो। यो बोक्सिनीको कुरा छिनोफानो भइसकेपछि अनि यसलाई घरबाट निकालेपछि बल्ल आमालाई भन्छु। अनि त्यसकी दिदी भनाउँदिलाई पनि आमालाई भनेर घर निकाला गराइदिन्छु।
ओहो सीताराम काका टाढै लाग्नुभयो, किन जिस्किया काका? के यसो यसो गरे? के भन्छ नि काका? खोइ बोल्नु न बोल्नु।
के भने हो, के भने, यसो भने है, यसो भने है, म त कुरै बुझ्दिनँ। के भयो के सीताराम काका, तेरो मेरो अम्लाको इसाराले त्यति मात्रै बुझ्छु, अरू केही बुझ्दिनँ। फेरि म साङ्केतिक भाषा पनि बुझ्दिनँ। साङ्केतिक भाषा बुझ्ने मान्छे कोही भए त सोध्नु हुन्थ्यो। तपाईँको कुरा मैले केही बुझिनँ काका। ए काका किन मसँग रिसाके? मसँग यसो यसो गरेर अम्लो ठडाएर मलाई पो गाली गरेर कुरा गर्नुहुन्छ। के भयो, घाँटी बस्यो कि क्या हो? के खानु भएको थियो हिजो? ए काका तपाईँको कुरा मैले केही बुझिनँ। म तपाईँ घरमा आएर गङ्गाराम काकालाई सोधेर सबै कुरा बुझाउँला। अहिले म गएँ काका, मैले बुझिनँ, म तपाईँ घरमा आउँछु अनि कुरा गरौँला है। म गएँ, मलाई हतार छ अहिले, गएँ काका।
दाई के भन्दैछस् त? तैँले भनेको कुरा के यो साँचो हो?
हो मुना, भाउजू कोठाभित्र बसेर ऐना हेर्दै डरलाग्दो रूप बनाइरहेकी थिइन्। व्यवहारमा पनि परिवर्तन थियो। त्यतिकैमा भाउजूले म माथि कसैले निगरानी राख्दैछ भन्ने कुराको महसुस भएपछि म त्यहाँबाट भागिहालेँ।
तैँले त्यति भाउजूको अनुहार देखेर त डराइ छैन? मैले र आमाले त त्यो अँध्यारो रातमा पिपल चौतारीमा रूप धारण गरेर नाचिरहेको देखेको थियौँ। घरमा सबैलाई भने कसैले पनि विश्वास गरेन। तँलाई अहिले कान्छी भाउजूमाथि शङ्का लाग्यो होइन?
शङ्का रे, शङ्का मात्र होइन, मैले त ती भाउजूलाई निगरानी मात्रै राखेको थिएँ। अब सत्य तथ्य कुरा के रहेछ बाहिर निकाल्न पर्ने भयो नि त मैले।
त्यो भाउजू बोक्सी भनेर कसरी बाहिर निकाल्ने दाइ?
तँ यो कुराको चिन्ता नगर, ती भाउजूलाई कसरी के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ।
दाइ, यो घर मात्र होइन, माथिल्लो घर पनि छ, खनेर साध्यै हुँदैन, गोरु जोताउनु पर्यो।
खै अब यत्रा लाठे घरमा छौँ, घरमा बिना सित्तीको गफ छाडेर बस्नुभन्दा सबैले कुटो कोदालो समाउने हो भने त यो 2 दिनमा सकिन्छ नि खनेर।
दाइ, तपाईँले भनेको कुरो त ठिक हो, यो घरमा कसले कुरो बुझ्छ, कसैले कुरो सुन्दैन।
सबैलाई खर्चै गर्न मन छ भने त लगाइदिउँ न, गोरु लगाइदिउँ।
बेलादेखि आउनु भएको खेतमा काम त यति नै गरेको छैन त। दाजुभाइ त गफ मात्रै गरेर बस्नुभयो कि के हो?
नखरा माथिल्लो घर खनेर आएको, खन्दै त छौँ नि, काम गरेर आएको देख्ने हो भने चाहिँ। अनि
के थाहा त, म त भर्खर यति मात्रै गरे हो कि भनेर नि।
यता सुन न बुहारी, मैले भाइलाई के भनेको भने यत्रा लाठे घरमा छौँ, सबैले कुटो कोदालो समाउने हो भने त यो खेत खनेर 2 दिनमा सकिन्थ्यो। भाइ भन्छ गोरु लगाइदिउँ।
त्यही त दाइ, अब गऱ्यो भने त घरभरि मान्छे त छ नि, काम गऱ्यो भने त। अब कसले गर्छ र? गऱ्यो भने त्यो अमर र सागर हो, अनि छन् त बुहारी पनि छ नि। अब बुहारीले के गर्छ काम? एउटीले त झन् के काम अरायो भने मुटु कलेजो नि सबै खाइदिएला भन्ने डर।
चुप लाग, के बोलेको तैँले? गाउँलेहरूले सुन्यो भने अहिले
जे पाए त्यही बोल्छ
अब जे छ त्यही बोलेको त हो नि मैले। गाउँभरि हो हल्ला चलेको छ, तेरो घरमा त बोक्सी बुहारी पालेर राखेको थिए भएर भन्छ गाउँले। भएकै कुरा गरे त हो नि, नभएको कुरा गरे हो र मैले?
गाउँभरि हल्ला फिजाउने तिमी नै हौले।
के भन्नुभयो अरे दाइ? म घरमा बुहारी बोक्सी छ भनेर गाउँभरि कुरा लाउँदै हिँड्छु म? नचाहिने नचाहिने कुरा नगर्नु है दाइ, मलाई रिस उठ्छ नि फेरि।
खोइ मैले त त्यही भनेर भनेको, गाउँभरि हल्ला फिजाउने तिमी नै हो रे।
तपाईँलाई चाहिँ कसले भने नि?
के भन्नुभयो अरे ठुलोबा? मेरो आमाले यस्तो कुरा गाउँमा लाएर लाउँछिन्? अलिक विचार गरेर बोल्नु होला है।
नकर त पनि आमाको पुछर त हो, त पनि कराउँछस्।
मलाई नभएको नभएको आरोप पो लाउँदो रहेछ है। कसको कुरा सुनेर आउनुभयो तपाईँ यहाँ? मलाई नराम्रो देखाउनुलाई
मैले हल्लै सुनेको, हल्लैको भरमा मैले भनेको।
के को हल्ला सुन्यो?
के हल्ला सुन्नुभयो भन्नु नि त। अनि मेरो आमाले त्यस्तो आरोप लाउने
गाउँभरि हल्ला फिजाउने नै तिम्री आमा हो भनेर हल्ला सुने मैले, त्यही भएर।
कसले भन्यो? को मान्छे हो त्यो? ल्याउनु नि त यहाँ, त्यतिको बोल्न पाइन्छ?
ल ल ल ल म ल्याउँछु पख।
छोरी चुप लाग। दाइ तपाईँ पनि नबोल्नु त्यो बारेमा।
के आरोप लाउने अर्काको आमालाई?
भयो भयो भयो, खालि भेटे कि झगडाभन्दा केही हुँदैन।
के को भयो नि? यहाँ मान्छेलाई आरोप लगाइरहेको छ, मेरो घरमा बसेर खानु छ, आज मलाई नि गाउँभरि गएर कुरा लगायो भएर भन्ने अझ
त्यही त, अर्का घरमा बस्नु छ, अरूलाई आरोप पनि लाउनु हो।
मुना चुप लाग त, आफूभन्दा ठुलोसित कसरी बोल्छन् यही तेरो बोल्ने थरी क्या?
के को चुप लाग्ने नि? भएको कुरा गरे त नि यिनले। अघि तपाईँको दाइले मलाई नभएको आरोप लाउँदै के मुखा चुप लाएर पूजा हालेर बसेको नि, अहिले भएको कुरा छोरीले बोल्दा चाहिँ अनि छोरीको मुख बन्द गर्न लान्छ, चुप लाग भएर भन्ने
तिमीहरूले भन्न खोजेको कुरो के? भाइको घर भन्नु नै मेरो घर हो। भाइको जति अधिकार छ यो घरमा त्यति अधिकार मेरो पनि छ, बुझ्यौ?
होइन। यो बुढा दाइले भनेको कुरा साँचो हो?
दाइले भनेको कुरो ठिक त हो नि, भाइको घर दाइको पनि त हो नि।
ए भनेपछि भाइलाई पुरा पाठ पढाएर घर कब्जा लिनु खोज्नु भएको छ होइन?
मैले गरेको कुरा सही हो, तिमी गलत बुझ्दैछौ।
गलत आमाले होइन कि तपाईँले गर्दै हुनुहुन्छ ठुलबा। भोक लाग्यो भनेर खाजा पानी लिएर आएको, झन् उल्टै मेरो आमा दोष लाउँदो रहेछ है।
मुना त चुप लाग, त्यहाँ गएर बस जा।
जान म, यहीँ बस्छु म।
किन जाने त्यो त्यहाँ? यहीँ बस्छ यो मसँग आएको, के बोली भनेर उहाँ जा भनेर बस्नु, त्यहाँ जा भन्नुपर्छ छोरीलाई, यहीँ बस्छ। के अघि दाजुभाइ मिलेर सल्लाह गरेर यसो भन् भनेर भनेको थिएँ क्या?
चुप लाग त, चुप लाग त छोरी, त पनि चुप लाग।
के को चुप लाग्ने म? चुप लाएर बस्नेवाला छैन म।
यी बा पनि उतातिर सपोर्टमा छन् कि? यी बा पनि हाम्रो सपोर्टमा त छैनन्।
नचाहिने नचाहिने कुरा लगाइरहेको छ यहाँ। भएको कुरा भन्दाखेरि फलानाले गएर भन्यो होला नि त तैँले गाउँलेलाई भनेर भनेपछि कुरा कहाँ पुग्यो यहाँ?
अनि गाउँमा हल्ला फैलियो भनेपछि कसले सुनायो त यहाँ?
म चुप लाएर बस्छु म?
तैँले सुनाइस् कि भनेर दाइले भन्नुभएको, ठ्याक्कै हो भनेर त भन्नुभएको छैन नि दाइले।
मलाई सोध्नु पर्ने त कसले भन्यो भने यसले भन्यो भनेर भन्थेँ नि त म। मैले गएर भन्यो भने भन्नुपर्छ त अनि।
त्यही त,
चुप लाग त।
किन चुप लाग्ने म?
ल
मेरै घरमा बसेर मेरै घरको थालमा भात खाने, जुन थालमा भात खाए त्यही थाल प्वाल पर्ने भने जस्तो जति राम्रो गर्नु भए चाहिँ नहुँदो रहेछ है।
भयो भयो, अब एक शब्द पनि नभन्नु दाइ, छोडिदिनुहोस् यिनीहरू, यिनीहरूको खाजा यिनीहरू आफै खान्छन्, हिँड्नुहोस्। यस्तासित बोलेर सकिन्छ?
ल त।
जहिले पनि खिच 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 खिच। एउटा अलिकति केही के बोल्ने के नबोल्ने भन्ने कुरो त थाहा हुनु पऱ्यो नि। आफूभन्दा ठुलो मान्छेसित, जेठासीसित त्यसरी कुरा गर्छ?
जेठाजुले नि बुहारी जस्तो व्यवहार गर्नु पर्यो नि त, बुहारीलाई मान्नु पर्यो नि त।
त्यही त,
व्यवहार सकिएका बस त्यही खाओ तिमीहरू, हिँड्नु।
त्यो हो त छोरी भनेपछि कहिले पनि बाउले यसो नगर्ने। अहिले आएर हामी आमा छोरीलाई तेरो ठुलो बाउसँग लाएर कस्तो बोली हेर त।
त्यही त के यो ठुलबाउ त मलाई पहिला ठिक लाग्थ्यो क्या आमा, अझ भोलि त मलाई रिस उठ्छ मुख देख्दैमा।
हामीलाई घुर्की लाएर गएको होला, बनाएर ल्याएको खाजा त्यहाँ राखेर छाएछ क्या अरे। को होस् कि जसी होस् हामीलाई के मतलब, आइज हामी पनि जाने।
जा,
त्यस्तो त भन्न नपर्ने ठुला बाले, त्यहाँमाथि झगडा गर्ने मान्छे पनि होइन। पक्कै तिमीहरूले केही भने हुनुपर्छ।
हामीले केही पनि भनेको छैनौँ दाइ। ठुलो बाले आमालाई गाउँभरि नौनौ कुरा लाउँछ भनेर आरोप लगाए। हामीले अझ राम्रोसँग हामीले केही पनि भनेको छैनौँ ठुलो बा भन्दा उल्टै हामीलाई पनि ठुल्ठुलो स्वरले बोल्न थाले। अझ त अझ बालाई पनि उस्काएर बाले झन् हामीलाई नै कराए।
अब भाले नै करायो भनेपछि त पक्कै कुरो चाहिँ गम्भीरै छ जस्तो छ यहाँ।
कुरो गम्भीर होइन दाइ, गम्भीर भएर चाहिँ सोच्नुपर्ने छ। ठुलुबाले अर्का घरमा बस्नु पनि छ, सुत्नु छ, खानु छ, अनि त्यही घरको मान्छेलाई आरोप लाउने हो त?
ए सियानी, कस्तो कुरो गरेको तेरो मेरो भनेर छुट्याएर? ठुलाबा भनेको हाम्रो आफ्नै बा हो, हाम्रो घर ठुलाबाको पनि घर हो। यसमा तेरो मेरो भनेर छुट्याएर कुरा नगर है।
भयो दाइ, त पनि ठुलबा जस्तो कुरा नगर त। पहिला त मलाई एकदम राम्रो लाग्थ्यो ठुलबा, आजभोलि त ठुलबाको नाम सुन्दै रिस उठ्छ।
अब ठुलाबाले केही राम्रो कुरा सम्झाउनु लाग्यो होला, तिमीहरूले कुरो नबुझेर झगडा गरे जस्तो लाग्यो होला। अब आमाको त के कुरा गर्नु, कहाँ कसरी के बोल्नुपर्छ भन्ने कुरा थाहै छैन। आफ्नै जेठाजुलाई त जेठाजु जस्तो मान्दैन, अब त्यस्तै आमाको पुछार लाग्ने त। यति भएपछि अरू किन चाहियो झगडाको बिउ?
ठुलबा जे गर्दैछन् त्यो एकदम गलत गर्दैछन्।
नन्दा, के गर्यो ठुलो बाले?
ए भाउजू तपाईँ?
अँ म ठुलो बाको कुरा गर्दै थियौ, भन के गर्यो ठुलो बाले?
केही पनि होइन भाउजू।
केही पनि होइन अरे, मैले आफ्नै कानले सुनेकी छु ठुलो बाको नाम लिएको। खुरुक्क नढाँटिकन भन के हो कुरो?
भाउजू ठुलबा पनि हामीसँग झगडा गर्नुभयो।
झगडा? के विषयमा झगडा भएको नानी?
हेर्नु न भाउजू, बा र ठुलबा खेत खन्दै थिए, आमाले र मैले भोक लाग्यो कि भनेर ठुलबाहरूको लागि खाजा लिएर गएको थियौँ। ठुलबाले आमालाई के के कुरा भनेर झगडा गर्नुभयो त्यहाँनिर। अनि ठुलबाले त मलाई पनि कस्तो नराम्रो भनेर गाली गर्नुभयो।
बस अरू के के भयो नानी? सासु आमाले केही कराउनु भएको थियो र?
आमाले त केही पनि भन्नु भएन। आमाले त झन् जेठाजु यस्तो नभन्नु न, ठुलो स्वरले नकराउनु न भनेर भन्दै हुनुहुन्थ्यो। झन् ठुलबाले तिमी बुहारी यस्तो उस्तो भनेर आमालाई हुनसम्म गाली गर्नुभयो।
भयो नानी, घरका ठुला बडा मान्छेले के कुरामा चित्त बुझेन झगडा गरे। हामी साना मान्छेले धेरै चासो दिएर एक कान दुई कान मैदान बनाउनु हुँदैन, पछि हामी नै नराम्रो भइन्छ। पक्कै पनि केही न केही कुरो भएरै हो ठुलो बाले न्यु खोजेको। हाम्रो सासु आमा पनि त कम हुनुहुन्न नि त यस्ता कुरामा त। के न्यु पाम कनिका पुकाम भने जस्तै न्यु खोज्दै हिँड्नुहुन्छ। अब खास कुरो के हो ठुलो बालाई पनि थाहा होला। तिमी अब धेरै कुरा गर्दै नहिँड यो विषयमा, बुझ्यौ?
हुन्छ भाउजू।
ए कुरा त्यस्तो पो हो ठुलो बा। तपाईँले त्यो छोरी छोरी भन्नुहुन्छ नि, मेरी नन्द बनाउँदी, त्यो जिरेलले तपाईँको कति कुरा काटेर बसेकी थिए आफ्नो दाजुसँग। म ठ्याक्क बिच्चा पुगेर चुप्प लाएर बसी, केही कुरै गरिनँ। अनि मैले जबरजस्ती सोधेको, झगडा पर्यो ठुलो बासँग भन्दै थिएँ। होइन ठुलो बा, खास झगडा चाहिँ के विषयमा परेको हो?
खास कुरो चाहिँ यस्तो भएको क्या बुहारी, हामी खेतमा गएको थियौँ, यति खन्नु त हो, सबैले कुटो कोदालो गरियो भने त सकिन्छ, किन यसलाई ज्याला लगाउने, किन यसलाई पैसै तिर्ने भनेर भाइको मेरो कुरा भइरहेको थियो। त्यत्तिकै बुहारी कराइन्, अनि त्यत्तिकै हाम्रो झाइ झगडा सुरु भइहाल्यो।
ए अरू के के भयो थियो ठुलो बा? भयो जतिको कुरा मलाई भन्नु त।
अब अरू भनेको यस्तो, अब बुहारीले तिम्रो विषयमा यसो अलिअलि कुरा उठाइन्, मलाई मन परेन,
मेरो विषयमा नि कुरा उठाइन्?
त्यही भएर अनि गाउँमा यताउता यस्तो उस्तो भन्दै हिँड्ने भनेर म कराएँ।
के कुरा?
बुहारीले मलाई सिधै झगडामा के भनिन् भने, एक त यो घर तेरो हुँदै होइन भनिन्, मेरो घरमा बस्ने खाने भनिन्। दोस्रो, मेरो बुहारी यस्ती उस्ती छुच्ची ह्यान त्यान गाउँ डुल्ने यस्तो उस्तो सबै भनिन्। मलाई तिमीलाई भनेको मैले सहनै सकिनँ, अनि हाम्रो झगडा सुरु भयो।
ए भनेपछि मेरी सासूको लागि म छुच्ची, झगडालु, गाउँ डुलुई, अरू पनि केही भन्थेन ठुलो बा?
खास त अरू त त्यही होइन, त्यही विषयमा झगडा पऱ्यो अब हाम्रो चाहिँ खेतमा।
त्यसपछि बुहारी कराइन्, बुहारी कराएपछि मुना कराइन्, मुना कराएपछि अनि बाहिर पनि हिँड्यौँ।
बस ठुलो बा, यतिका कुरा तपाईँले थाहा पाइसकेपछि, मैले सुनेका कुरा तपाईँलाई लगाइसकेपछि अब भन्नुहोस् तपाईँलाई के लाग्छ?
यो सब कुरा मलाई थाहा छ। बुहारीले मलाई देखिसन्नन् भनेर, त्यसमाथि पनि तिमीलाई पनि देखिसन्नन्, यो पनि मलाई थाहा छ। तर मलाई केही फरक पर्दैन बुहारी, तिम्रो साथ सपोर्ट पाएर म यत्तिको बोल्न सक्ने भएको छु।
एकदम ठिक गर्नुभयो ठुलो बा। हो, बोल्नुपर्छ, सम्झाएर सम्झिनेले पो उन्नति प्रगति गर्छ त नि। कसैलाई त कसैलाई के, मेरै दिदीलाई जति सम्झाए पनि जति भने पनि लाग्दैन। मेरो ठुलो बालाई यसरी बोल्नुहोस् है भनेर ठ्याक्क आफ्नो कदम चालिहाल्नु भयो। हो, यसरी बोल्नुपर्छ ठुलो बा। अनि त्यही भएर कहिले पनि दबाउन सक्दैन, कसैले पनि च्याप्न सक्दैन के। ठुलो बा अलि यता ल्याउनु न कान। तपाईँले बारीमा जुन आवाजले कुरा गर्नुभयो नि सासु आमासँग, अबदेखि सधैँ त्यही आवाजमा कुरा गर्नु होला। सानो स्वर गरेर जे पनि सहेर बस्ने होइन है ठुलो बा। सानो स्वर गऱ्यो भने त हेप्छन् कि चेप्छन्, ठुलो आवाज गरेपछि कसरी हल्लाउनु सक्दैन। अबदेखि त्यस्तै आवाज गर्ने, त्यसरी नै बोल्ने है।
हुन्छ बुहारी, म अवश्य गरेर बोल्छु। तिम्रो साथ सपोर्ट पाएको छु, अब शानको साथ बोल्ने हो म, शानको साथ बस्ने हो।
बस ठुलो बा, बुझ्नेले पो बुझ्छ। मेरो दिदीलाई कतिचोटि सम्झाएँ मैले, अह, तर त्यसले कहिल्यै बुझिने, कहिल्यै मान्दैन मैले भनेको कुरा। तर ठुलो बाले हेर्नु, मैले भनेको कुरा मान्नु पनि भयो, गर्नु पनि भयो। आजै यस्तो मजाले इज्जतका साथ बस्नुभयो घरमा। हो, बस्ने यसरी हो क्या मान्छे। अब मेरो कपडाहरू कहाँ गयो? यहीँ त राखेको थिएँ मैले।
भाउजू, कतै तपाईँले यो कपाल त खोज्नु भएको होइन? हेर्नुहोस् त, कोरेर कति सर्लक्क बनाएर ल्याइदिएछु मैले।
बुहारी, सेतो साडी यही खोजेर बस्यो है क्या? कस्तो राम्रो रहेछ, बोक्सीले लाउने जस्तै।
अरू सबै भयो, यो ब्लाउज मात्र भएन। त्यही पनि कस्तो राम्रो देखेको आमा, तर नि केही छैन। भाउजू आज चाहिँ कुन चौतारीमा छ नि नाच, हामी सबै जानुपर्छ नाच्नलाई। तर नाच्न त आउँदैन, सिकाइदिनु है, बाँकी त सब आउँछ मलाई।
ए सिँगानी, हाम्रो कुरा भाउजूलाई विश्वासै लागेन जस्तो छ। ए गरेर देखाइदिउ न।
हुन्छ हुन्छ दाइ। ल आमा आमा तिनजना स्टार्ट।
सौता